गाइज, एउटा खुसीको खबर, एमएमए फाइटर रविन्द्र ढाँटको बिग फ्यानहरू को को हुनुहुन्छ?
जय नेपाल, जय हनुमान।
उहाँहरूको लागि अब म छिट्टै पुग्दैछु रविन्द्र ढाँटको गाउँघर, उहाँको जन्मथलो र बाल्यकालमा बिताएका ठाउँहरू हेर्नलाई। अब हामी छिट्टै घुम्नेछौँ रविन्द्र ढाँटको गाउँघर, तर उहाँहरूको अनुमति बिना यो सबै सम्भव भने छैन। हेरौँ, जे जस्तो भए पनि मबाट हुने र मैले सक्ने कोसिस भने म गर्ने नै छु। त्यसैले आज म जाँदैछु नवलपरासीदेखि बझाङसम्म। ल गाइज, फाइनली सामानहरू सबै प्याकिङ रेडी भइसक्यो है। अब चाहिँ म लाग्छु यहाँबाट। ढोक गरेँ, राम्रोसँग यात्रा सफल होस्। ल ल हिँडेँ म। बाइकमा चाहिँ पेट्रोल अलिक थोरै छ है, यी थोरै देखाएको छ। पहिला पेट्रोल फुल गर्छु अनि त्यसपछि बल्ल नन स्टप राइड सुरु हुनेछ मेरो। तपाईँ घर चाहिँ कहाँ?
यतैतिर हामी।
ए, मेरो नि यहीँ हो कि काउसेती? अँ, माथि।
माथि कहाँ नि?
कालिका स्कुल थाहा छ?
कालिका स्कुल, अँ, थाहा।
अँ, त्यहीँ। म चाहिँ उता बझाङ जान लागेको।
हजुर?
बझाङ जान लागेको अहिले।
बझाङ अहिले?
अँ, एक्लै।
एक्लै?
रविन्द्र ढाँटको घरमा।
ए, रविन्द्र ढाँट त्यो Body builder.
चिन्नुहुन्छ? अँ।
त्यो बडी बिल्डर युएफसीको हो।
Fighter, MMA fighter. अँ, फुल, फुल।
साथी चाहिने हो कि तपाईँलाई है? एक्लै त गाह्रो हुन्छ होला है।
जहाँ गयो नि एक्लै हो म त।
हो है? तर एकजना चाहिँ हुनुपर्ने हो कि।
एक्लै हिँड्न मजा लाग्छ फेरि।
है?
राइड यहाँबाट नन स्टप सुरु हुन्छ है। बाटो चाहिँ बुटोलसम्म चाहिँ फिलिलै छ, यता डाउनेतिर चाहिँ अलिकति खराब छ, नत्र यस्तै फिलिली हो, मजाले हिँड्न पाइन्छ है। ल गाइज, पुल कसरी भत्केको यार, आमामामामामा, यस्तरी नै भत्किँदो रहेछ यार, पुल भाँचिँदो रहेछ यार। यहाँ के भएछ यार, मान्छे जम्मा भएर बसेछ। बाइक एक्सिडेन्ट भयो, बाइक भिएस बाइक। होन्डा साइन र एफजेड एक्सिडेन्ट परेको रहेछ यार। आमामामा, नभन्दै पानी पर्न थाली, पानी छिटाइसकेछ यार, अब रेनकोट लाउनुपर्छ। बुटोलदेखि पश्चिम फेरि पुरै बाटो निर्माण भइरहेको रहेछ अहिले है। एकदम हिलो होइन, अनि एकदमै जाम, अनि एकदमै भिड। हेत, यसरी जाममा पर्न थाल्यो भने, यसरी अड्किँदै हिँड्न थाल्यो भने त कहाँ पुगिन्छ त यार। यो जङ्गल चाहिँ अलिक डेन्जर छ जस्तो लाग्यो बे। जङ्गल छिर्ने बित्तिकै मा त्यो गोरा हुन्छ नि, गोरा भन्ने त्यो छेपारो जस्तो यत्रो स्वाट्टैमा मेरो बाइकको चक्कातिर आउँछ यार, किले किचेन मा कसम झसङ्ग भयो यार। यो भाइरल ठाउँ तपाईँहरूले देख्नुभयो होला होइन, यो नागको कस्तो बनाइराखेको छ यो वाल होइन। ल भाइरल ठाउँ धानखोलाको। यो भाइलाई बोलाएको बोल्दै बोल्दै यसो सुन्दै सुन्दै थाहै छैन यार। कहाँबाट आउनुभयो तपाईँ?
काठमाडौँ।
हो, कहाँ जाने?
म उता।
अलि उता साइड गर्नु उता। कहाँ जाने यता? कहाँ जाने नि यता?
यता कता जाने?
अहिले कोहलपुरसम्म हुन्छ बस।
अनि बझाङ भनेको त्यतैबाट जाने?
बझाङ पनि त्यतैबाट।
हो र? म बझाङ जाँदैछु के, त्यही भएर तपाईँ पनि रहेछ। अनि त्यसपछि यता सुन्नु न, यो हेलमेट तपाईँ एकछिन लगाउनु, अनि त्यसपछि एक दुईवटा क्लिप भिडियोहरू पनि मेरो लिनुहुन्छ कि भनेर के हुन्छ? ल भालुबाङ आयो, भालुबाङ गाइस, भालुबाङ राप्ती नदी है यो, राप्ती नदी कति रातो पानी आएको यार। हे तेरी, तपाईँको काम छ? काम छ? हजुर? घरबाट हिँडेदेखि मैले कहीँ पिसाब फेरेको छैन यार, पिसाब लाग्यो यार। भाइलाई भन्नु पऱ्यो पिसाब फेर्ने ठाउँमा रोकौँ भनेर, म आफै अगाडि गएर रोक्छु। ल आउनु यता। ल गाइस, अघिदेखि तपाईँहरूले देखिसक्नु भयो होला होइन, नाम पनि थाहा छैन, केही थाहा छैन है, तैपनि साथी बन्दै उहाँदेखि कहाँ रे धानखोलादेखि?
हामी धानखोला।
धानखोलादेखि लगभग लमै क्रस गरिसक्यो। अनि त्यसपछि बल्ल यहाँ आएर नाम सोध्दैछु के होइन। तपाईँको नाम भनिदिनु।
मेरो नाम वीरेन्द्र सिंह।
वीरेन्द्र सिंह। सिंह भनेको ठकुरी होइन?
हजुर, ठकुरी। हजुर।
ए घर चाहिँ?
घर मेरो नलघाट 10 जाजरकोट।
ए जाजरकोट।
हजुर।
काठमाडौँदेखि जाजरकोट हिँड्दै हुनुहुन्छ?
हजुर।
आजै हिँड्नुभयो बिहान?
बिहानै हिँडेको।
ए ल, हामी चाहिँ कोलपुरसम्म चाहिँ सँगै जान्छौँ, त्यसपछि त्यहाँबाट हामी छुट्टिन्छौँ।
हजुर।
उहाँ चाहिँ जाजरकोट जाने सुर्खेत हुँदै जानुपर्ने हुन्छ भने म चाहिँ जानेछु सिधा पश्चिम। अरे गाई गोरु बाख्रा, बाख्रा त छैन रहेछ, गाई गोरु बाटो छोड है, बाटो छोड। जाम जाम जाम। के गर्ने हो यहाँ? अघि तपाईँले भन्नुभएको चेक पोस्ट यही हो, टोकन लिने हो? 5441 भइसक्यो। दुईजनाको एकै ठाउँमा हुन्छ?
गोजी छ कि तपाईँ राख्नु न।
418 होइन, खोइदिनु यहाँ राख्छु।
कहाँबाट आउनुभयो?
हजुर, आएको त हामी काठमाडौँबाट, पुग्ने चाहिँ हामी यता आज कोलपुर नेपालगञ्जतिर पुगिन्छ, अनि भोलि अर्कै कता कता जानु पर्ला।
कहाँबाट आउनुभयो? पुग्ने चाहिँ?
कति किलोमिटर छ?
15 किलोमिटर।
15? ए त्यो अनुसारले हिँड्नु पऱ्यो होइन?
40को
कतिमा?
40को।
ए हस् हस्, धन्यवाद सर। हेर्नु त सर, भयो गयो हुन्छ।
मेसको
अब यहाँबाट छुट्टिन्छ होला नि हामी होइन?
अब
हामी छुट्टिन्न, तपाईँ यता जानुहुन्छ म यता जान्छु। ल ल, खुसी लाग्यो यार तपाईँसँग भेट्यो।
राम्रोसँग जानु है।
ल ढिलो हुन्छ, म चाहिँ लाग्छु।
हस् ल, राम्रोसँग जानु।
तपाईँ यहाँ बस्नुहुन्छ आज?
म मेरो फिक्स छैन अहिले,
हो? ए ल ल ल ल, खुसी लाग्यो यार है, सँगै आयो त्यत्रो बाटो।
केही समस्या पऱ्यो भने भन्नु होला, साथीहरू पनि।
ल ल ल। कोलपुरको के चोक हो है यो, मलाई त थाहा छैन। आएको हो पहिला, धेरै पहिला, अब सब बिर्सिसक्यो।
अब म जाने चाहिँ कता हो त फेरि भाइ? यता पश्चिम जाने त यता हो नि होइन? ल अब चाहिँ यो अगाडि देखेको पुल देख्नुहुन्छ तपाईँहरूले, यो कर्णाली पुल रहेछ है। यहाँ बोर्डमा देखाउँछु। ल हेर्नुहोस् यहाँ माथि कर्णाली पुल। ओ my God, दामी। ल हेर्नुहोस् है ब्रिज। आमामामामा, फर्स्ट टाइम आएको यार, कस्तो हावा चलेको बे। भिडियो बनाउनेहरू कस्तो पुरै कपडै उडाइदिएला जस्तो भइरहेको छ। बहिनी मेरो एउटा फोटो खिचिदिनुहुन्छ? ए भाइ खिचिदिनु न है। यहाँ चाहिँ एकजना भाइलाई ट्याक्क भेटिहाल्यो। अब चाहिँ मलाई चाहिँ ट्याक्क फोटो खिचिदिनुहुन्छ होइन? बझाङ बझाङ
कहाँदेखि आउनुभयो?
भोलि पुग्छ पुग्दैन हो? यो बहिनीले अत्तायो मलाई,
ए गाडी
दुई दिन लाग्छ भनेर म झसङ्ग भएँ। हल्लिन्छ क्या पुल? ओए यार पुल हल्लियो यार, हामी त खस्न त खस्दैन नि। ओइ त्यो केही पनि होइन, त्यो उसको हो यार, यस्तो उडाउँदो रहेछ है। त्यो उसको हो क्या, क्रिमको मात्रै हो यार त्यो यार। ओ सेप सेप सेप।
उडेर कहाँ गयो गयो, मान्छे पनि उडाउँछ।
मान्छे त उडाउँदैन नि। ओइ मा कसम यस्तो खतरा हावा आउँदो रहेछ यार। एकछिन हावाले यार, हावाले ढलाउला जस्तो गरे यार। कर्णाली पुलमा चाहिँ एकदम रमाइलो गरियो है। यहाँ इन्डियनहरू पनि रहेछ, नेपालीहरू पनि रहेछ। एकदमै खुसी माने कि म आएको। कुन बाइक हो भनेर सबैले सोधे सोधै गर्यो। कतिले त 20-25 लाख पर्छ भनेर कुरा गरेर हैरान यार। यो चाहिँ चिसापानी बजार है। चिसापानी बजारमा कर्णाली पुल, खतरनाक पुल चाहिँ तपाईँहरूले देखिसक्नुभयो। हर्नै बज्न छोड्यो त यार, पानी पसेर हो के हो? आज फेरि मान्छेले बाइक सोरुमहरू, बाइक उनी वर्कसप नै बन्द छ क्या हो यार। यहाँ खुल्या रहेछ वर्कसप चाहिँ बौनिया भन्ने ठाउँमा। यहाँ देखाउँछु एकचोटि के रहेछ यार। यसको हरनमा पानी के भएको यो बनाउनु मिल्छ? हेरिदिनु त एकचोटि।
ज्याक ढिला त नै भयो।
पानी पसेर त होइन? ए हल्लिएको रहेछ। ल धन्यवाद यार। कति रुपियाँ दिउँ? तपाईँहरू चौधरीहरू त साह्रै सोझो हुन्छ यार। लाउनु, ए राख्नु खुल्ला छैन। मलाई चाहिँ झन् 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 सास पर्दै गयो, झन् कस्तो कस्तो फिल भइरहेको के। धेरै टाइम भयो यसरी टाढा टाढा नहिँडेको बाइकमा। अलि पहिला पहिला त फेरि बानी परिसकेको थिएँ। अनि कहाँ आयो होला, कुन ठाउँ होला यसो सम्झिँदाखेरि के, अनि त्यसपछि केही नसम्झिँदाखेरि सर हिँडिराख्दाखेरि केही फिल भएन। ओहो म त यहाँ पो आएको छु है भन्ने खालको त्यो याद आउँदा होइन, त्यो सम्झिँदाखेरि त कस्तो कस्तो फिल भइरहेको, जति बेलुका हुँदै गयो त्यस्तो कस्तो कस्तो फिल। मलाई के लागेको छ भने अतरिया बजार भनेको यही हो जस्तो लाग्छ मलाई। इलाका प्रहरी कार्यालय यहीँ रहेछ। प्रहरी कार्यालय यहीँ भइसकेपछि यहीँ नजिकै बस्नु पर्ला। यहाँको समस्या फेरि के भन्दा बाटोभरि यस्तो गाईहरू थुप्रेर बस्ने के, थैत महाकसम यार, एक्सिडेन्ट हुने डर हुन्छ यार। म त यार कति झसङ झसङ बनाएँ यार कति ठाउँमा यार, बाटो फेरि ठ्याक्कै नदेखिनु उताबाट लाइटले गर्दाखेरि है। हो लज पनि रहेछ छन त, तर बाइकहरू पार्क गर्ने ठाउँ छैन। बाइक पार्क गर्ने ठाउँ छैन भने म बस्दिनँ, बाइक चाहिँ सेफ हुनु पर्यो है। यता दिदी
यो मेन चोक हो अतरियाको, उता गयो पूर्व, यता गयो धनगढी, यता गयो महेन्द्रनगर, उता गयो बझाङ, डोटी पहाडतिर उता जा।
ए अनि यहाँ बस्नको लागि होटेलहरू कता छ नि दिदी? अलि राम्रो राम्रो हजुर, यता अत्तरिया बजार त डेन्जरै रहेछ नि त, डेन्जरै चोक रहेछ नि, ठुलो चोक, धनगढी जाने, महेन्द्रनगर जाने, अनि त्यसपछि पुरा बझाङ पश्चिमतिर जाने, छुट्टै छुट्टै रहेछ, पूर्व जाने चोक रहेछ नि त यो त। यो पनि रहेछ। बाइक पार्किङ व्यवस्था छ कि छैन सोध्छु, छ भने होटल रेड सन। ल यहाँ सोध्छु एकचोटि है। होटल रेड सन प्लाजा रहेछ यहाँ नजिकै, धेरै टाढा गइन्न, अलि सस्तो मिलाएर दिन्छ भने बसिहाल्छु।
यो त Datsun vlog, हाँसो माया भरिएको दिन, मेमोरिज क्याप्चर गर्दै हरेक पल यहाँ छिन छिन। लाइफको छोटो यात्रा तर मोमेन्ट्स बिग एन्ड स्ट्रङ, हामी साथ साथै this is our Datsun vlog। सकालको sunlight क्यामेरामा वार्म ग्लो, ड्याड र सनसँगै कहिले ट्राभल कहिले स्लो, फन फिल दिनहरू छोरा ठुला रमाइला लान फ्यामिली।